पीएचडी बाबा भनेर चिनिने हुमाकान्त भण्डारी उपचारको लागि काठमाडौँ ग्रिन सिटी हस्पिटल लगिएको छ। धेरै महिनाको मिहिनेतपछि उहाँलाई काठमाडौँ लान सफल भएका छौँ। काठमाडौँ लानुमा सबैभन्दा ठुलो हात भुवन भुसाल र कमल खत्रीको रहेको छ। उहाँहरूले पहिलो भिडियो सार्वजनिक गर्नुभएको थियो। उहाँहरूको बार बार मेहनत आज काठमाडौँमा उपचार हुँदैछ। अहिले पीएचडी बाबाको उपचार सक्सेस हुन्छ या हुन्न भन्ने कुरा त्यो समयले बताउला। पीएचडी बाबालाई काठमाडौँसम्म ल्याउनु नै यो ठुलो कुरा हो। अब केही दिन उहाँको उपचार यहीँ हुनेछ। उहाँको निशुल्क उपचारको व्यवस्था ग्रिन सिटी अस्पतालले गरेको छ। धन्यवाद ग्रिन सिटी अस्पतालका अध्यक्ष आदरणीय समाजसेवी लोकबहादुर टन्डनज्यूलाई।
म जान्छु अब।
तपाईँका जुत्ता चप्पल आफै लानु दाइ।
हजुर, ए भनिदिएछु।
दाइ।
बुवा बसेर खानु न, बसेर।
हुन्छ बाबु, म जान्छु।
होइन बस्नु के बुवा यस्तो।
बस्नुपर्छ बुवा, साथीले
होइन, ठिकै छ।
होइन बुवा, बसेर खाउँ, बसेर।
भनेको त मान्नु पऱ्यो नि। मैले छोपिदिउँ एउटा, म छोपिदिन्छु यो किटले, म छोपिदिन्छु।
हजुर, होइन, लान्छु म आफै हो क्या।
होइन कि मैले साथीलाई दिनु न बुवा,
भो भो भो, कृपया भो भो भो, यो के
त्यसो भए यसो गरौँ, म छोपिदिन्छु, हजुरले खाँदै हिँड्नु, सजिलो हुन्छ कि।
होइन, भो क्या भो, जान्छु। हुन्छ, जान्छु। अब कता जान्छु? हजुर, म जान्छु अब उतै।
यहीँ बसौँ त्यसो भए, यहीँ बसौँ कि है।
जस्तो लागेन मलाई।
जाने होइन बुवा?
आँसु लाग्न
हजुर अगाडिको सिटमा बस्ने, ड्राइभरलाई राम्रोसँग चला भन्ने, हजुरले गो गर्ने, हजुरले अब गाडीलाई ड्राइभरलाई राम्रोसँग चला भन्ने, तपाईँ अगाडिको सिटमा बस्ने, अरू हामी सबै पछाडि बस्ने, त्यसरी जानु पऱ्यो नि त।
अनि त्यो भैरवबाट प्लेनमै जाने भइयो कि के भइयो?
प्लेनको कुरा अब त्यहीँ भैरवा पुगेर गरौँला, छिटो जानु पऱ्यो।
प्लेनमै जाने होइन बुवा? भोलि प्लेनमा जानुहुन्छ होइन?
प्लेनमा जाने भैरवाबाट
भोलि हामी 10 बजे त्यहाँ पुगिसक्नुपर्छ।
भैरवा प्लेन आउन्न, भैरवा प्लेन स्टेसन छैन।
खोइ जाने त।
रमाकान्त बुवा नमस्कार नगरिकन, बाई बाई नगरिकन त्यस्तो रिसेरनको हिँड्छ
छ
छ
त्यसो भए कारमै जाउँ त ल।
नि।
छ दाइ, अलि बनेछ।
अनि भैरवा कहाँ हुन्छ?
अहिले बन्यो।
त्यसो भए त्यसो कारमै जाउँ।
हेलिकप्टर आउँछ।
हेलिकप्टर आउँछ।
हेलिकप्टर मगाउँला नि त, नभए त्यहाँ हुन्न र?
भैरव भएर हेलिकप्टर मगाउला।
हुन्छ, अहिले जान्न बाबु, 8-10 दिनमा मलाई हुकुम चाहिन्छ मलाई परमात्माको।
परमात्माले हुकुम त मागिहाल्नुहोस् न भर्खरै, हजुरले मागे जस्तो दिइहाल्नुहुन्छ परमात्मा त।
त्यही त, एकचोटि सोध्नु त परमात्माले के।
8-10 दिनपछि
परमात्मालाई सोध्नुहोस्, हुकुम मागिहाल्नुहोस्, त्यसपछि गएर हामी जाने।
हजुर
8-10 दिन भन्नुहुन्छ, हुकुम चाहिँ भनिरहनु।
होइन, भर्खर फेर्नु परमात्माले त तपाईँले भने जस्तो जति बेला पनि हुकुम दिनुहुन्छ कि।
हजुर त एकदम टप सेक्युरिटीमा हुनुहुन्छ उहाँको, होइन? एकचोटि यस्तो कुरा राख्नु त।
त्यही 8-10 दिन छ।
उहाँ टन्डनजीको नाम के अरे? टन्डन।
लोकबहादुर। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म भुवन भुसाल। यति बेला म गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका रूपाकोट भन्ने ठाउँमा छु। यही ठाउँबाट आजभन्दा केही समय अगाडि रोमाकान्त भण्डारी पीएचडी बाबाको बारेमा एउटा भिडियो सार्वजनिक गरौँ। त्यो भिडियो देखेपछि ग्रिन सिटी अस्पताल धापासी काठमाडौँका अध्यक्ष लोकबहादुर टन्डनज्यूले उहाँको निःशुल्क उपचार गरिदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसपछि उहाँलाई खोज्दै खोज्दै करिब 2-3 पटक हामी यो ठाउँमा आयौँ। कहिले आयो उहाँ नभेटिने र भेटियो भने काठमाडौँ लैजानका लागि फकाउन हामीलाई असाध्यै दुःख परेको छ। योभन्दा पहिला पनि हामी उहाँलाई काठमाडौँ लैजानका लागि धेरै प्रयास गऱ्यौँ, तर त्यति बेला उहाँले मान्नु भएन। अब त मान्नुहुन्छ कि भन्ने लागेर फेरि हामी यहाँ आयौँ। यो इन्टरभ्यू पनि, यो अन्तर्वार्ता पनि तपाईँले देख्नुहुनेछ र मलाई लाग्छ हामी प्रयासरत छौँ, हामी उहाँलाई फकाउने प्रयत्न गर्नेछौँ। एकजना मानसिक सन्तुलन अलिकति बिग्रिएको मान्छे जबरजस्ती गरेर काठमाडौँ पुर्याउँदा पनि उहाँलाई उपचार गर्नु छ, काठमाडौँमा पनि राख्नु छ, त्यो खालको एउटा अप्ठ्यारो पर्ला कि भनेर हामीलाई उहाँ जबरजस्ती गर्न पनि सक्दैनौँ। सकेसम्म सहजताका साथमा मान्नुभयो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो उद्देश्य हो। हामी प्रयास गर्नेछौँ। इपिक्स नेपाल हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा आरपी बाबुको साथमा म भुवन भुसाल अहिलेका लागि भने आज्ञा चाहन्छु। नमस्कार।